भू–संरक्षण दिवस देशभर विभिन्न कार्यक्रमको आयोजना गरेर मनाइएको छ। राजधानीमा पनि वन तथा वातावरण मन्त्री शक्ति बहादुर बस्नेत सहितको टोलीले पशुपतिनाथ मन्दिर क्षेत्रमा विभिन्न प्रजातिका 200 बिरुवा वृक्षारोपण गरेर भू–संरक्षण दिवस मनाइएको छ, जसमा बर, पिपल, चाँप र रुद्राक्ष लगायतका बिरुवाहरू छन्। प्रत्येक वर्ष मनाइने यस दिवसमा वृक्षारोपण, सरसफाई लगायतका कार्यक्रमहरू भने नभएका होइनन्, तर यसको दीर्घकालीन रूपमा संरक्षण र संवर्धनमा भने ध्यान नपुग्दा राजधानी उजाडिएको छ। पशुपति क्षेत्रकै वनजंगल पनि विनाश हुँदै गएको अवस्था छ। पशुपति परिसरमै रहेको मृगस्थलीमा समेत रुखहरू पातलिँदै गएको छ। मृगस्थलीभित्र 5000को हाराहारीमा रहेका बाँदरहरूलाई खाने पर्याप्त फलफुलको रुख वृक्ष केही छैन। बाक्ला हरियो जंगलमा स्वतन्त्र रूपले रमाइरहेका यहाँका 140 मृगहरूलाई समेत सानो आकारमा खुम्च्याइएको छ। प्राकृतिक सम्पदाको संरक्षण र सम्वर्धन नहुँदा अहिले राजधानीमा सास फेर्न समेत गाह्रो छ भने जंगली जनावर, पशुपन्छी, वन जंगलको उचित व्यवस्थापन नहुँदा दिन प्रतिदिन प्राकृतिक सम्पदाको संरक्षण र सम्वर्धन नहुँदा अहिले राजधानीमा सास फेर्न समेत गाह्रो छ भने जंगली जनावर, पशुपन्छी, वन जंगलको उचित व्यवस्थापन नहुँदा दिन प्रतिदिन लोप हुने अवस्थामा पुगेका छन्। तसर्थ प्रकृति संरक्षणको नाममा एक दिन कार्यक्रम गर्नुको औचित्य नरहने प्राकृतिक सम्पदा संरक्षणका अभियन्ताहरू बताउँछन्।
सबै हिसाब गर्ने भने पृथ्वी वरिपरि पुग्ने बिरुवा भइसक्यो। हरेक वर्ष बिरुवा रोपिन्छ तर बिरुवा कुनै पनि बाँचेको हुँदैन। र हामीले विभागतिर गएर वृक्षारोपण गर्नु पर्यो भने तपाईँ 5 फिटको बिरुवा रोप्नुपर्छ भनेर धेरै कानुन चाहिँ देखाउने हामीलाई। उहाँहरूले रोपेको वार्षिक बिरुवा कम्तीमा 10% मात्रै बसेको डाटा निकाल्नु न त वन मन्त्रालय, वन विभाग र सबैभन्दा त यहाँ जटिल विषय डेफु, रेन्जर, यो जो जो छन् वन विभागको कर्मचारीहरूले।
रुखहरू त अब प्रायः जसो ढलेर जान्छन्। अब पुरानो रुखहरू पनि भए यतातिर जुन जहाँ मृग पालिएको छ त्यहाँ त मतलब मृगद्वारा नै नोक्सान भएको हो, किनकि मृगले हरियो खान पाउँदैन। हरियो खान नपाएको अवस्थामा उसले मृगले त्यो रुखको बोक्रा खान्छ। बोक्रा खाइसकेपछि त्यो रुख बस्ने उपाय त्यसको छैन। उहाँहरूले पनि त्यहाँ मतलब यस्तो साना साना फुलहरू लगाउनु भयो, तर त्यो फुल पनि सुरक्षित छैन, जसलाई मतलब उहाँहरूले बार बन्देज वगेरा गरेर लगाउनु भएको थियो, तर त्यो फुलले उपयुक्त शोभा दिँदैन। यो वन क्षेत्र नै हुनुपर्छ। र
मन्त्री त आउनुभयो, वृक्षारोपण त गर्नुभयो, जानुभयो। अब त्यो भन्दा नि अब त्यसलाई हेरचाह कसरी गर्ने, अब त्यसलाई ठुलो बनाउने चाहिँ पहिलो कुरा प्राथमिकता त्यो ठुलो कसरी बनाउने, अब त्यसलाई जनशक्ति राखेर हुन्छ कि त्यसलाई गर्नुपर्छ। अब त्यो रोपेर अब आज जाने, अब आज किन आइयो पशुपतिमा चाहिँ बिरुवा रोपियो भनेर एउटा मिडिया पनि आइरहेछन्, तर त्यो आखिर त्यो चाहिँ हुन सकेको छैन, त्यसको अब संरक्षण हुन सकेको छैन।
स्वस्थ जीवनका लागि स्वस्थ वातावरण चाहिन्छ र स्वस्थ वातावरणका लागि वनजंगल, खोलानाला, हावा सबै स्वस्थ हुन आवश्यक छ। केही वर्ष अघिसम्म हरियो देख्न सकिने काठमाडौँमा अहिले अव्यवस्थित सहरीकरण, बजारीकरण र व्यवसायीकरणको नाममा राजधानी कुरूप मात्रै भएको छैन, दूषित र हानिकारक पनि बन्दै गएको छ। उदाहरणकै लागि राजधानीको पशुपति क्षेत्रमा रहेका बाँदरहरूलाई बस्न खेल्नको लागि वनजंगल र बाँच्नको लागि खानेकुरा नहुँदा जंगल छेउका रहेका स्थानीयहरूलाई समेत प्रभाव परिरहेको छ। पशुपति लगायतका आश्रममा बस्दै आएका योगी र उनका चेलाहरूलाई बाँदरले कहिलेकाहीँ झम्टने पिट्ने गर्दछन्। खानेकुरा र बस्नको अभावका कारण यो समस्या पैदा भएको मृगस्थली छेउमा बस्दै आएका एक योगीले बताए।
अहिलेको बाँदरहरू त्यहाँ मतलब मान्छेलाई टोक्ने गरिराखेको छ। त्यसले गर्दा धेरै आश्रमका 5-7 जनालाई टोकिसकेको छ। त्यहाँ हाम्रो गुरुकुल छ बागेश्वरीमा, बागेश्वरी देवघाटमा, त्यहाँ पनि विद्यार्थीहरूलाई पनि टोक्ने काट्ने। एक दिन म पनि त्यहाँ बेन्चमा बसिराखेको अवस्थामा त्यस्तै मैले अगाडिबाट आइराखेको बाँदरलाई हेरिराखेको थिएँ, तर पछाडिबाट मलाई पनि आएर त्यो बाँदरले झम्ट्यायो। त्यस्तो किसिमको अवस्था छ।
कति गाईहरू मरिरहेछ नि वनको छेउतिर जाने हो भने बाटातिर मरेको पनि देखिन्छ, तिनको पनि संरक्षण हुन नसकेको हो। अब मृग त संरक्षण भएको छ, खैया छ उनीहरूलाई अब दिनमा लगभग 3 ट्याम, 2 ट्याम दाना, 1 ट्याम घाँस खैया छ र मृग पनि अब देख्दा पनि राम्रो छन्, उनीहरूलाई त समस्या रहेन।
बाँदर अब गाई बस्तुको चाहिँ अलिकति समस्या नै हो, हुन सकेको छैन यो।
वन तथा वातावरण मन्त्री शक्ति बस्नेतले भने प्रकृति र वातावरण संरक्षण गर्नु सबैको दायित्व रहेको बताएका छन्। उनले वातावरणीय विनाश र यसका असरहरूलाई न्यूनीकरण गर्न सरकार, सरोकारवाला र आम जनता सबैसँग सहकार्य हुनुपर्नेमा जोड दिएका छन्।
हामी सबैको साझा कर्तव्य हो, सबैको साझा जिम्मेवारी पनि हो। त्यसको निम्ति हामी जो जहाँ रहे पनि, जो जहाँ भए पनि, जो जुनसुकै पेसा व्यवसायमा भए पनि, जुनसुकै समूह सङ्घ संस्थासँग आबद्ध भए पनि हामी सबैको यो धरतीको संरक्षण गर्नु, यसको रक्षा गर्नु हामी सबैको दायित्व हो।
वातावरण संरक्षणको लागि वृक्षारोपण अपरिहार्य छ, तर एक दिन वृक्षारोपण गर्नुभन्दा पनि यसको संरक्षण र सम्वर्धनका लागि निरन्तर रूपमा नै सम्बन्धित निकायको ध्यान जान आवश्यक छ। क्यामेरा पर्सन ध्रुव अधिकारीका साथमा एबीसी रिपोर्टर सपना थामी, काठमाडौँ।